हेलो गाइज, तपाईहरुलाई चाहिँ स्वागत छ मेरो नयाँ भ्लगमा। अहिले चाहिँ म यता गोठालो गरिरहेको छु, गाई भैँसी बाख्रा चराउने काम। आजको भ्लग चाहिँ यस्तै हुनेछ। अब के के आउँछ भ्लगमा सबैजनाले हेरिदिनु होला है त। यतापट्टि चाहिँ हाम्रो भैँसीहरू छ, बाख्राहरू नि छ, टन्न टन्न। धेरैजनालाई गोठालो गरेको याद पनि आउँछ होला। यो फुल पनि चिन्नुहुन्छ होला तपाईहरुले चाहिँ। My God, फुल पनि क्या खतरा देख्दो रहेछ यो फुल पनि। यता बाख्रा पनि छ गाडी गाडी। अब यता जङ्गलतिर चाहिँ के के पाउँछ हेर्नु सबैजनाले हेर्नु है त। यो डाँडा कटेसी चाहिँ खतरा आम्बो। यतापट्टि चाहिँ यस्तो देख्दो रहेछ। ऊ त्यहाँतिर चाहिँ बाख्राको बच्चा टोली पनि छ, खेलिरहेको छ बच्चा टोली चाहिँ। यतातिर चाहिँ कालिज नि पाउँछ क्या, भैँसी चराउन आएको, गोरु चराउन आएको, पुरै भित्तैभरि काली चाहिँ कालिज पो छ त के हो। यतातिर हेर्नु त कत्रो कत्रो वन कुखुरा हो। राइट, यहाँतिर पनि एउटा छ। यिनीहरूलाई चाहिँ कहाँदेखि आइपुग्यो थाहै छैन। वन कुखुरा टन्न रहेछ, मारेर खान त मिल्थ्यो तर पाप नगरौँ। मैले चाहिँ यता गोठालो गर्दा गर्दै खानेकुरा नि भेटिसकेँ। के भेट्यो भन्दाखेरि चाहिँ स्ट्रबेरी, यत्रो धेरै स्ट्रबेरी नि भेटिसकेँ। यसलाई चाहिँ खानुपर्ने हुन्छ, यत्रो ठुल्ठुलो रहेछ। ओ my God, यत्रो ठुल्ठुलो टन्न भइसक्यो। अब मैले चाहिँ एकै ठाउँमा टिपेर यतातिर नि रहेछ, यता नि रहेछ। स्ट्रबेरी चाहिँ मैले टन्न बनाइसकेँ। वाउ, मिठो हुन्छ। अब यसलाई चाहिँ खानुपर्ने हुन्छ। यति धेरै छ, कता हो देख्दैन त यार। खानुपर्ने हुन्छ यसलाई चाहिँ। स्ट्रबेरी मात्रै होइन, अरू अरू नि मैले देखिसकेँ यहाँतिर चाहिँ, तर यो चाहिँ अलिक पाकेको छैन रहेछ। वाह, कति धेरै छ। पाक्ने बेला त यो त अनि टन्न टन्न हुने रहेछ खै त। ए, तर अहिले चाहिँ यो पाकेको छैन रहेछ, थोरै थोरै पाकेको रहेछ। यसलाई चाहिँ टिपेर खाइहाल्नुपर्छ, नत्र चराले खान्छ। यसको नाम चाहिँ खासमा मलाई नि थाहै भएन। तामाङबाट चाहिँ तिमान तिमान भन्छ, अरूबाट त के भन्छ खै थाहै भएन नामै। थाहा नभएपछि त भन्नै गाह्रो, तपाईँहरूलाई चाहिँ थाहा होला के के भन्छ, कमेन्ट गरिदिनु होला है त। म चाहिँ टिपेर खान्छु यसलाई। यो नखाएको नि धेरै भइसकेको थियो। वाउ, टन्न टन्न फल्याएर छ। रुख चाहिँ सानो रहेछ, यहाँतिर पनि रहेछ। यसलाई चाहिँ टिपेर खानुपर्ने हुन्छ। जङ्गलमा आएपछि त पेटै भरिने रहेछ। ए, यति टिपिसक्यो। यता नि टन्नै छ टिप्यो भने त, तर म अहिले चाहिँ यति खान्छु। स्ट्रबेरी नि खाएँ, यो नि खाइसकेँ। मिठो छ। यतातिर ठाडो टाढो चाहिँ हेर्नु होला। पानी चाहिँ झर्न झर्नै लागिसक्यो। म गएर नि यस्तो कालो भइसक्यो। पानी चाहिँ छिट्टै पर्छ होला। यहाँतिर छ हाम्रो गोठ। ए, यो चाहिँ हाम्रो घर चाहिँ ऊ पर डिल कटेर जानुपर्छ। अर्को भ्लगमा चाहिँ घरको नि आउनेछ। त्यसपछि यहाँ चाहिँ हाम्रो पानी रहेछ, तर पानी चाहिँ सुकेछ। कुवा बाख्राहरू चाहिँ हाम्रो ऊ त्यहाँ आउँदैछ, यस्तो आउँछ। अनि यिनीहरू चाहिँ कहाँ जान्छ भन्नेदेखि ऊ त्यहाँतिर जान्छ। त्यहाँतिर चाहिँ बस्ने ठाउँ छ। पानी पर्न लागेकोले यिनीहरू नि तल तल आउँदैछ। पानी पऱ्यो भने त यिनीहरू बस्दैन नि त। यता जङ्गलतिर चाहिँ के रहेछ हेर्नुपर्ने हुन्छ। ओ my God, खतरा फुल रहेछ, खतरा एकदम। वाउ, कस्तो खतरा। पहिला पहिला चाहिँ यो चाहिँ हामीले कानमा झुम्का लाउँथ्यो, कसरी भन्दाखेरि लाएर देखाउँ क्या, एकछिन त म लाएर देखाइदिन्छु तपाईँहरूलाई, मलाई नै झुम्का लाएर देखाइदिन्छु। नहुने रहेछ, तर मेरो चुट्यो भने त अहिले कानको हराउँछ, हरायो भने त यस्तो घारीमा कहाँ खोज्नु, गयो त खेर। के रहेछ यो घारीमा चाहिँ हेर्नुपर्ने हुन्छ। ओ my God, कत्रो कत्रो अर्ना भैँसी पऱ्यो क्या यहाँ त, भाग्छ त उतै उतै यार। हाम्रो यहाँतिर चाहिँ खसी अगाएर नि मसँग चाहिँ जोत्न लाग्दो रहेछ। यो चाहिँ एकदम फटा रहेछ। उह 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 उह, यस्तो हान्न खोज्छ नि। उह ऊ, यसले त मान्छे हान्ने रहेछ। तँलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। उह झन्डै टाउकोमा हाने यार, यो त खत्तम रहेछ, खत्तम मान्छे हान्ने खालको रहेछ यो। यो फटा एक नम्बरको फटा रहेछ। म चाहिँ टाढा टाढै भएको छु। यसले त एक भग दियो भने त लडाउँछ पनि होला। न्यु खोजिरहेछ अघिदेखि मलाई चाहिँ यसले, तर म चाहिँ चुप लागेर बसिरहेको छु। राइट, यो कालेजको मासु चाहिँ कति होला हौ, टन्नै होला, गतिलो रहेछ। यता त कालेज पाउँछ, यता खसी पाउँछ, आमामा थरी थरी पाउँछ नि यता त। यता हाम्रो दाइ पनि हुनुहुन्छ, यहाँतिरै देख्छै देख्दैन हौ, यहाँतिरै बाख्रा गोरु ल्याउँदै हुनुहुन्छ। अब चाहिँ मेरो आजलाई चाहिँ ड्युटी चाहिँ सक्नै लाग्यो। अब चाहिँ ड्युटी सकेपछि चाहिँ यिनीहरूलाई बानेपछि चाहिँ ड्युटी सक्छ, अहिले चाहिँ सकेको छैन, बेला चाहिँ हुन हुन लाग्यो। आज चाहिँ यत्तिकै यता खेद्ने उता खेद्ने दिन पनि यत्तिकै गयो। अब भोलि चाहिँ फेरि अर्को भ्लग बनाउने छु, त्यही भएर नयाँ नयाँ भ्लग पनि हेरिदिनु होला। आमा पानी चाहिँ झर्नै लागिसक्यो, यो कुहिरोभित्र चाहिँ के रहेछ भनेर हेरौँ भने त खै त। बरु यहाँतिर बाख्रा बच्चा आइसक्यो माया लागेर। ए यसले चाहिँ को के खोज्या होला, यस्तो लुगा खान खोजिरहेछ। ओइ हान्छ क्या हो, यसले त चाट्दो रहेछ। तर यसको कान चाहिँ भाँचेछ, कान चाहिँ यसको सिधा हुनुपर्ने, यसको कान चाहिँ यस्तो कुप्रे परेछ। के भएर यस्तो भयो भन्दा चाहिँ बच्चामा चाहिँ खै यसको के भएको हो, नबनाएको होला, त्यही भएर यस्तो सानो छ। अब चाहिँ आजलाई भ्लग यहीँ एन्ड गर्न चाहन्छु म चाहिँ। नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछु गाइज, बाई बाई।